नमस्कार बहिनीहरू, आराम हुनुहुन्छ?
आराम।
घर कहाँ हजुरको? यहीँ हो?
दामुना बजारमै हो।
यहीँ हो है। अनि यो मेला चाहिँ हामीले त यहीँ नजिकै भए पनि अहिलेसम्म भर्ने अवसर मिलेको थिएन, थाहा पनि थिएन कि हामीलाई मेला लाग्छ भनेर। यो प्रत्येक वर्ष लाग्छ 2 गते।
प्रत्येक वर्ष नयाँ वर्षको उपलक्ष्यमा वैशाख 2 गते
अनि मन्दिरमा पूजाहरू हुन्छ, जस्तो सुनवर्षीमा चाहिँ त्यो भाकलहरू गरे अनुसार चाहिँ बलि दिने चलन रहेछ।
गर्छन्, यहाँ पनि छ।
भिनाजुलाई पनि थाहा रहनेछ, मेरो भिनाजु हो, उहाँलाई पनि थाहा रहन्छ, यहाँ आइराख्ने
अनि यहाँ मेला लाग्छ भनेर तपाईँलाई थाहा थिएन?
थाहा थिएन,
ए आज लाग्छ होइन, वैशाख 2 गते जहिले नयाँ वर्षको उयोमा लाग्छ, अनि दसैँमा पनि लाग्छ, नवमीको दिन मेला।
मेला लाग्ने नै थाहा थिएन अरे, बजार चाहिँ थाहा थियो। ए
दसैँमा त अब होइन,
हस्,
दाजु कति बेला मैले कहाँको
म यता दामराभिटा गुरुङ चोक भन्ने ठाउँको है। युट्युब च्यानलमा चाहिँ आउँछ गङ्गा @Ganga Kumar Gurung अथवा खोला घरे काइला भने पनि हुन्छ। खोला स्पेस घरे स्पेस काइला गर्नु भयो, नभए @Ganga Kumar Gurung गर्नु। अनि यहाँ नानीहरू पनि यसरी चाहिँ आफ्नो ड्रेस लगाएर, छोरीहरू कुन जाति हो, कुन जातिमा? ताजपुरिया हो। नानीहरूको पनि भएको छ अहिले डान्स गर्नु गरिसक्नु भएको?
गरिसकेँ मैले भर्खर।
यो सधैँ हुन्छ। अनि बाबुको शुभ नाम के हो? शुभ नाम के हो? के अरे
रूपा ताजपुरिया, पूजा ताजपुरिया, कुसुम ताजपुरिया, निर्मल चोक दामना।
छोरीको कहाँ घर हो? मिलन चोक। अनि नृत्य गरिसक्यो?
अहिले भर्खर एउटा गरिसकेँ, अझै अझै छ।
अब छ कि छैन त? म हेर्न पाउँछु त? बल्ल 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 आएको छोरीहरूको नृत्य हेर्न पाएको कस्तो आनन्द लागेको छ। उहाँ चाहिँ मम्मी हो?
हजुरआमा, छोराको छोरी।
हजुरहरूले सिकाउनु भएको होला डान्स गर्न है। ल
झापा, मोरङ, सुनसरी यो तीनटा जिल्लामा रहेको यो सिरुवा विशेष प्रोग्राम।
ठ्याक्कै 84को लक्का जमान र अनि 59को लक्का जमान दुईजना आइरहेछौँ। बाटो अल्मलिएर उतातिर काँसघारी काँसघारी सधैँ भिनाजुले बाटो देखाउनु भयो कि यताबाट हिँड्नु भन्नुभयो, सधैँ हिँड्ने बाटो आएको त छैन है। तटबन्धन भएको रहेछ पुरै। भोलि आएर चाहिँ अलिकति यो राम्रो हुन्छ होला। यो पूर्वपट्टिकोलाई चाहिँ तटबन्धन गरिरहेको छ, त्यो कारणले पनि बाटो बिग्रेको होला। हामी चाहिँ हराउँदै हराउँदै कहिले हराउँदै कहिले भेटिँदै गर्दा गर्दै आयौँ। खोलामा चाहिँ पुल पनि छैन, केही छैन, बालुवा बालुवा पानी अलिअलि रहेछ, त्यसरी हामी चाहिँ आइसक्यौँ। भिनाजु पहिला पनि आउनुभएको थियो मेला?
मेलामा त होइन म।
मलाई थाहा नै छैन जस्तो कुरा गर्नुभयो मेला त। सानोमा त बजार आएको अनि 50 पैसा कपको चिया खाएको लाग्छ। तपाईँले कति पैसासम्मको कप खानुभयो यहाँ बजार?
पहिला त सारानामा खाएको, त्यहाँदेखि त खै खाइनँ खाइनँ,
मैले चाहिँ 8 आना कपको खाएको जस्तो लाग्छ। त्यो 35-36 सालतिर होला कि, अब त्यतिखेर 5-6 मा पढ्थेँ, त्यतिखेर त बजार जान सक्थेँ होला होइन, त्यस्तो लाग्छ, टाइम थाहा छैन।
त्यस्तै हो।
जे होस् आज चाहिँ मौका मिल्यो। अब सुनवर्षी हिजो, आज दामुनाको मेला कस्तो रहेछ आज हेरौँ। नमस्ते छोरीहरू, नमस्ते। हामी पनि गएका थियौँ जान चाहिँ, तर अब के गर्ने हामी हजुरबाबुहरू होइन, नाति पनातिहरू रुन्छन् घरमा, बालबच्चा हेर्नु पर्यो। तपाईँहरूको त फ्री छ नि अहिले, रमाइलो भयो, सधैँ जानुहुन्छ?
एकदम रमाइलो। हजुर।
अनि यसो परिचय कार्यक्रम जस्तो गर्नु मिल्छ?
ए, मेरो नाम लक्ष्मी कोही राजवंशी, म चाहिँ आमगाछीबाट, झापा आमगाछीबाट हो।
अनि यता छोरीको,
यो चाहिँ भगवती कुमारी राजवंशी, अनि मेरो पनि घर त्यही आमगाछी नै हो।
उता छोरीको,
मेरो नाम पनि जोसिका राजवंशी, मेरो घर पनि मेरो नाम शोभा राजवंशी, मेरो नाम निशा राजवंशी।
अर्को छोरी, अर्को, ए है। अनि अब चाहिँ यहाँ मेला पनि भर्ने ल।
हजुर।
अनि त्यहाँ त पुरी जुलबी खाएर आइयो होला नि मजाले।
हजुर एकदम।
अनि आफन्त छन् त्यहाँ
छ, दिदी हुनुहुन्छ सिजुवामा हुनुहुन्छ दिदी।
भनेको उहाँ चाहिँ सुनबर्सीमा? ए अनि प्रत्येक वर्ष जानुहुन्छ?
नै फर्स्ट टाइम हामी गएको।
हो, मेरो पनि कस्तो मिलेछ यहीँ पहिलोचोटि यो दामुना बजार चाहिँ कहिलेकाहीँ आइन्थ्यो, 8 आना कप चिया खाएको मान्छे है। अब चाहिँ 35-36 सालमा आएको होला, कति वर्ष भयो। त्यसपछि मेला चाहिँ थाहा नै थिएन। मेरो भिनाजु त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा रहन्छ मेला छ भनेर कि। अस्ति यतैको बहिनीहरू चाहिँ एउटा भिडियो बनाएको थिएँ सानो, अनि 2 गते मेला छ हाम्रोमा आउनु भन्नुभएको थियो, मैले सुनवर्षीमा आउनु भनेको थिएँ, त्यहाँबाट कुद्दै आएको कि। हस् बहिनीहरूसँग भेटघाट भयो, रमाइलो लाग्यो है। ल okay, see you, bye. @Ganga Kumar Gurung भने पनि हुन्छ, अथवा खोला स्पेस घरै स्पेस काइला लेख्नु हुन्छ है।
एकदम ल बाई।
ल ल युट्युब च्यानलमा। नमस्ते छोरीहरू, 1 2 3 4 पञ्चकन्या कहाँ पुगेर आउनुभएको?
नमस्ते। हामी सुनवर्षी मेलादेखि।
म त सम्झिरहेको थिएँ आज चाहिँ यो के अरे दामुना मेला, अनि दामुना मेला भर्न आउनु होला भन्दै पछ्याउँदै आएको त सुनवर्षी मेलाबाट। अनि मेला हिजो सिद्धियो त। अनि
हिजो सकेको होइन, हामी राति बसेको पनि सिजुवा, अनि आज हामी दमुना मेलातिर आएको।
ए कस्तो मजा आएको छ है, बालापन त कस्तो राम्रो है। भोलि पर्सि त्यस्तो पाइँदैन होला, रमाइलो गर्नु पर्यो। नमस्कार बहिनीहरू, आराम हुनुहुन्छ?
आराम।
घर कहाँ हजुरको? यहीँ हो?
दामुना बजारमै हो।
यहीँ हो है। अनि यो मेला चाहिँ हामीले त यहीँ नजिकै भए पनि अहिलेसम्म भर्ने अवसर मिलेको थिएन, थाहा पनि थिएन कि हामीलाई मेला लाग्छ भनेर। यो प्रत्येक वर्ष लाग्छ 2 गते।
प्रत्येक वर्ष नयाँ वर्षको उपलक्ष्यमा वैशाख 2 गते मेला लगाउँछ।
अनि यहाँ मन्दिरहरू पूजाहरू सबै मन्दिरमा पूजाहरू हुन्छ, जस्तो सुनवर्षीमा चाहिँ त्यो भाकलहरू गरे अनुसार चाहिँ बलि दिने चलन रहेछ।
म गर्छन्, यहाँ पनि छ, गर्छन्, किन गर्दैन मान्छेले चाँदीको छाताहरू
यस्तो यहाँ भाकल चाहिँ हुँदैन होइन, उयोहरू त हो, पूजा त
अनि यो अहिले जुन रमाइलो यहाँ नृत्यहरू भइरहेछ नि, यो चाहिँ अरू बेला पनि यो 2 गते सधैँ गर्नुहुन्छ उहाँहरूले?
वैशाख 2 गते त सधैँ हो कार्यक्रम।
वैशाख
कसले कसले कुन कुन जाति विशेषले गर्ने हो कि जसले पनि हो यो?
जसले भन्दा पनि सबै नै भन्दा भयो नि।
यस्तो आदिवासीले प्राय धेरै गर्नुहुन्छ यो कार्यक्रम चाहिँ।
आदिवासीमा कुन कुन जातिहरू?
आदिवासीको राजवंशी, ताजपुरिया, गनगाई अनि के अरे
सन्थालहरू, यही जातिहरूले विशेष गरी आफ्नो आफ्नो जनजाति अनुसार पहिरन कल्चर अनुसार चाहिँ गर्नुहुन्छ होइन?
आफ्नो वेशभूषा लगाएर रमाइलो गर्छन्।
हस्, धन्यवाद। हामी बजार घुम्छौँ है त यसो मेला। ल हुन्छ हुन्छ ल। भिनाजुलाई पनि थाहा रहनेछ, मेरो भिनाजु हो, उहाँलाई पनि थाहा रहनेछ यहाँ आइराख्ने।
कहाँदेखि आउनुभएको तपाईँ? अनि यहाँ मेला लाग्छ भनेर तपाईँलाई थाहा थिएन?
थाहा थिएन,
ए आज लाग्छ होइन, वैशाख 2 गते जहिले नयाँ वर्षको उयोमा लाग्छ, अनि दसैँमा पनि लाग्छ नवमीको दिन मेला।
मेला लाग्ने नै थाहा थिएन अरे, बजार चाहिँ थाहा थियो। ए
दसैँमा त अब होइन यता वरिपरि।
हस्, यसरी चाहिँ यहाँ रमाइलो यो 2 गतेलाई 2 गतेको शुभकामना भनौँ न, आजको गर्ने काम भइराखेको छ। यहाँ चाहिँ आदिवासी जनजातिहरू भनेको यहाँ स्थानीय आफ्नो आफ्नो वेशभूषा लगाएर पहिरन लगाएर नानीहरू आउनु भएको छ।
गनगाई धिमालहरूको यो झापा, मोरङ, सुनसरी यो तिनवटा जिल्लामा रहेको यो सिरुवा विशेष प्रोग्राम। मलाई भन्न त आफ्नै भाषामा, मातृभाषामा बोल्न मन छ, तर हामीले मात्रै बुझेर हुँदैन। हामी विविधतामा एकता भएको समाज, हामी सबैले बुझ्ने गरी साझा भाषा बोल्नु नै पर्छ।
हो।
अब हाम्रो मात्रै कार्यक्रमको यहाँ हाम्रो कार्यक्रम भए पनि उपस्थिति हामी मात्रै भएको भए मलाई बोल्नु सान्दर्भिक हुन्थ्यो, तर यहाँ हामी सबै जात जाति सबै समुदायका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले बोल्दा उहाँहरूले बुझ्न सक्नु भएन भने मैले बोलेको केही नै अर्थ रहँदैन। त्यसैले म हाम्रो समुदायबाट क्षमा।
नमस्कार नमस्कार हजुर सम्पूर्णलाई मेरो फेसबुक पेज अनि युट्युब च्यानलबाट यहाँहरूलाई स्वागत छ। आज चाहिँ दामुनाको मेला, दामुना महाराजथान पूजा गर्दै मेला भर्नलाई आएको छु। 2082 साल वैशाख 2 गते, धेरै वर्षपछि सायद यो मेरो लाइफको पहिलो मेला हुनुपर्छ। यी गेटमा आइपुगिसकेका छौँ। यो मन्दिर जाने बाटो हो। हामीहरू चाहिँ अब मन्दिरतर्फ लागिरहेछौँ। यसपालिको यो सिरुवा मेला, हामीले सुनवर्षी मेला पनि भरिसक्यौँ। अब यो रिटायर लाइफलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नु पर्यो। यो भिनाजु र म आएका छौँ। दामुना बजार त हामी कहिले काहीँ आउने गर्थ्यौँ सानोमा। मैले चाहिँ 8 आना कप चिया पिएको जस्तो लाग्छ, सायद 35-36 सालतिर होला, म 5-6 मा पढ्दाखेरि। यसरी दोहोरी लत्त श्रद्धालु भक्तजनहरू आइराख्नुपर्छ मन्दिरमा पूजा गर्नलाई। यहाँ बहिनीलाई चाहिँ सोधेँ मैले, अलि अगाडि हो भन्दै हुन्छ माराथान मन्दिर। हामी आइपुग्न आँटिरहेछौँ। यसरी आउँदै हुनुहुन्छ श्रद्धालु भक्तजनहरू। हामी चाहिँ अलि ढिलो भएछ, साँझ परिसकेको छ, तैपनि आउने जाने क्रम चाहिँ जारी छ, आइराख्नु भएको छ। यो चाहिँ दामुनाको चाहिँ माराथान मन्दिर, दामुना माराथान मन्दिर। मेरो भिनाजुलाई पनि यसबारेमा थाहा रहेनछ, मलाई पनि थाहा थिएन। यतैतिरका चेलीहरूबाट चाहिँ एउटा सानो भिडियो बनाउने क्रममा थाहा भएको थियो। वैशाख 2 गते लाग्छ यतातिर हाम्रोतिर मेला बनाउने दाइ भन्दै हुन्थ्यो। ए दामुना महाराज की जय, दामुना महाराज की जय। यो चाहिँ दामुना महाराजको मन्दिर आइसकेका छौँ हामी। यतातिर त्यसरी छ भने अर्को साइडमा तपाईँको यो देखिरहेको देब्रेपट्टि राजा सुनवर्षीको थान पनि स्थापना रहेछ। त्यसरी नै यतापट्टि अर्कोपट्टि फेरि के लेखिएको छ, श्री बहादुर चौधरी महाराज। सँगसँगै तिनवटा मन्दिर, बिचमा चाहिँ यो दामुना महाराजको, अनि एक साइडमा चाहिँ सुनवर्षी महाराज हैन, राजा सुनवर्षीको थापना चाहिँ, अनि अर्को साइडमा चाहिँ चौधरी समथिङ के न अब राम्रो देखिरहेको छैन मैले। श्री दामुना महाराजको यो भइहाल्यो। त्यसरी नै यता अर्को पनि मन्दिर छ। जम्मा तिनवटा मन्दिर यहाँ सँगसँगै रहेछ। अनि यतापट्टि पनि अर्को फेरि मन्दिर छ। चारैतिर मन्दिर। यहाँ प्रसादीहरू चढाउने सामानहरू, टिकाहरू के के बेचिरहेछ। यहाँ अर्को मन्दिर देखिराख्नु भएको छ यहाँहरूले। हनुमानजीको मन्दिर रहेछ। पूजापाठ भइराखेको छ। आस्था छ हिन्दूहरू, हिन्दू धर्मावलम्बीहरूले हामी बजरङबलीको पूजा पनि गर्छौँ, उहाँहरूले पनि त्यसरी नै गर्नुहुने रहेछ। यो जात जाति विशेष सबैले चाहिँ स्पेसल नभनेर हिन्दू धर्म सबैले गर्नुहुन्छ। उहाँ भाइले भन्नुहुन्छ यो बजरङबलीको। अर्को मन्दिर आयो, महिलाहरू चाहिँ जाँदै हुनुहुन्छ। यो के को होला तपाईँहरूले हेर्नुहोस् त, के को होला बुझ्नुहुन्छ? यहाँ सोध्नुपर्ने भयो, मैले सोध्नुपर्ने भयो। महिलाले पूजा गरेर फर्किसक्नुभयो, एकजना महिलाले, ब्युटिफुल वुमेन। यो दिनाभद्रीको मन्दिर भन्दो रहेछ। दिनाभद्री भनेको चाहिँ ऋषिदेवहरूले मान्ने भगवान्, ऋषिदेव भन्नाले मुसहर जातिहरूको कस्तो आस्था छ हेर्नुहोस् त। यसरी चाहिँ महिलाहरूले चाहिँ उल्टा फर्केर आउनुहुन्छ, ब्याक आउनुहुन्छ, उता पिठो चाहिँ भगवान्तिर फर्काउनु हुँदैन होइन। कस्तो राम्रो यसरी चाहिँ यस्तो राम्रो कामलाई, यो राम्रो काम हो, राम्रो कामलाई हामीले यसरी नै साथ सपोर्ट गर्दै जानुपर्छ। यतापट्टि पनि अर्को मन्दिर छ होइन। यो मन्दिर चाहिँ थान हो, मन्दिर हामी भन्छौँ, उहाँहरू थान भन्नुहुन्छ। विभिन्न थानहरू छन् होइन। यहाँ चाहिँ यो चाहिँ मन्दिर, यो हिन्दू मन्दिर, यसलाई चाहिँ मन्दिर भनौँ। अघि चाहिँ थानहरू सबै यी मन्दिरहरू चाहिँ नयाँ बनाइरहेको देखिन्छ। हामी सबै हिन्दू धर्म नै मान्ने हो, उहाँहरू पनि हिन्दू धर्म नै लम्बी हो। अब साँझ पनि पर्नै आँटिसकेको छ, त्यसैले गर्दा हामी चाहिँ अब फर्किराखेका छौँ। घर जानु छ, बाटो राम्रो छैन, त्यसैले फर्किँदैछौँ। 5, 5:15 हुन आँटिसकेको छ। अलिकति बाटो अप्ठ्यारो भएको कारणले खोलामा पुल पनि छैन, बालुवै बालुवा होइन, बिस्तारै जानुपर्ने। त्यसो भन्दै हामीहरू चाहिँ अगाडि बढौँ। भिनाजुले चाहिँ यता देखाउँदै हुनुहुन्छ, यहाँ दामुना बजारको यस्तो उस्तो भनेर मलाई बताउँदै हुन्छ। अगाडि आफ्नो मान्छे छ, एकचोटि भेटेर जाउँ भन्दै हुन्छ। हेरौँ को रहेछ, म पनि चिन्छु कि।
को अरे? को अरे? गोपालको फुपाजु।
को गोपाल भनेको?
रेणुकाको फुपाजु।
रेणुकाको फुपाजु
फुपाजु।
चिनजान भयो है। मेलामा आएको त के के हो के के सबै भेटाइयो त आज त हो। आहा, ल हेर्नु त, दामुना बजार आएपछि त सबै आफन्तहरू हो भेटियो त यहाँ त। ल हेर्नु, ओहो, अब रात पनि पर्न आँट्यो, अब छिटो गरेर जानुपर्छ, पानी सानी खाउँ भने है। अब मेलामा आएपछि अब मुख पिठा त गर्नै पर्यो। मेलामा आउने बित्तिकै जुलेबी सिलेबी त खानै पर्यो नि होइन भाइ? जुलेबी खाइयो होइन त, दामी छ। ल मेला भनेकै जुलेबी हो, हामी पनि जुलेबी खाने भिनाजु र म। दामुनाको जुलेबी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गरेर साथ सपोर्ट गर्नुहोस्। बाई बाई, नमस्ते, सी यू, फेरि भेटौँला।